नेपालकै प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारी आश्रमको शाखाको रूपमा परिचित टोड्केमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन पर्यटन महोत्सव मार्फत प्रचार प्रसार र पूर्वाधार निर्माणमा स्थानीय बासिन्दा जुटेका छन्। पछिल्ला दिनमा यसलाई पर्यटकीय र धार्मिक स्थलको रूपमा विकास गर्न स्थानीय स्तरमा समिति नै गठन गरेर संस्थागत पहल भइरहेको छ।
महोत्सव गर्नुको उद्देश्य हाम्रो यो टोड्केलाई धार्मिक वा पर्यटकीय स्थलको रूपमा स्थापना गर्नु नै हो मुख्य यसको उद्देश्य। यहाँको कला संस्कृतिलाई जगाउन, वन्यजन्तुहरूको संरक्षण गर्ने र पर्यटकीयलाई विशेष गरेर यो सुन्दर बस्ती, यो यति हाइट भएको यो यत्रो मनोरम हिमशृङ्खलाहरू देखिने ठाउँमा भोलि गएर पर्यटकहरूलाई आकर्षक गरेर एउटा केन्द्रबिन्दु बनाएर बुन हिलको जस्तो एउटा ठाउँ यसलाई चाहिँ बनाऊ।
अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसरमा टोड्केलाई पर्यटकीय स्थल तथा नजिकका पूर्ण गाउँ झी र वाखेतलाई होमस्टे गाउँ घोषणा गरेपछि स्थानीय उत्साहित भएका छन्। पर्यटक भित्राउन फागुनको अन्तिम साता टोड्के महोत्सव समेत गरिएको थियो। महोत्सवमा स्थानीय कला संस्कृतिको प्रवर्धन हुने विभिन्न प्रचारमूलक कार्यक्रम गरिएको थियो।
लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि, मलाई पोसिलो नि हो, पोसिलो नि मलाई पोसिलो नि।
महोत्सव टोड्केको सम्भावनाको उजागर गराउन सफल भएको आयोजकको दावी छ। टोड्के क्षेत्रमा पाइने जडीबुटी, वन पैदावार र वन्यजन्तु तथा पंक्षी थप आकर्षण हुन्। चिसो हावापानीमा रासायनिक मल र विषादीको प्रयोग बिना नै टोड्के क्षेत्रमा उत्पादन हुने मुला र आलुको स्वादले प्रसिद्धि कमाएको छ। पर्वतबाट सन्तोष थापाको रिपोर्ट।